श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै स्वसरह नै हो हामी नेपालीहरूका लागि। नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। मृत्युका लागि हजारौं बाटा छन् र जन्मका लागि एउटै मात्रै बाटो छ, त्यो हो आमाको काख र आमाको कोख अथवा आमाको भग। जसरी 10 महिनासम्म आमाले कोखमा राखेर जन्म दिन्छन्, एउटै भगबाट एउटै मात्रै मार्ग छ, त्यसरी नै नेपाल र नेपालीको तपाईको संरक्षण, विकास अथवा राष्ट्र राष्ट्रियता हाम्रो एउटा गौरव गर्न मिल्ने खालको जुन ऐतिहासिक कुराहरू छन्, यो सबैको संरक्षण गर्नका लागि राजनीति गर्नुपर्छ। तर राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ, जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ, विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ, विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान। त्यही कुरालाई आत्मसात गरेर, त्यही कुरालाई मनन गरेर हामी हिजो मात्रै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिबक्सा छ, जहाँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरी बक्सदै गर्दा अब धेरै भयो, असाध्यै धेरै भयो भन्नाले भ्रष्टाचार भन्नुको मिनिङ चाहिँ तपाईँको पैसा मात्रै खानु होइन। भ्रष्टाचार भनेको अर्थ हो तपाईँले बुवालाई नढोग्नु पनि भ्रष्टाचार हो, तपाईँले बहिनीलाई नढोग्नु पनि भ्रष्टाचार हो। धेरैवटा छन् भ्रष्टाचारका कुराहरू, जस्तो तपाईँले राजनीति गर्दा जनतासँग हात जोडेर भोट माग्ने, भोटको चुनावको बेलामा, अनि फेरि त्यही जनता आफूले चुनाव जितेर उसलाई भेट्न आउँदाखेरि चिन्दा पनि नचिने जस्तो गर्नु पनि भ्रष्टाचार हो। पशुपतिनाथको कल्पदीप निभाउने प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू पनि भ्रष्टाचारी हुन्, पैसा मात्रै खानु भ्रष्टाचार होइन। र भान्जीलाई खुट्टामा नढोग्नु, फुजूलाई खुट्टामा नढोग्नु, आमालाई खुट्टामा नढोग्नु, बुवालाई खुट्टामा नढोग्नु पनि भ्रष्टाचार हो। त्यस्तै नेपालको सन्दर्भमा राजालाई मान्दिन भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो भए यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। यसले मात्रै सम्पूर्ण जनताका समस्याको सम्बोधन गर्न सक्छ, राष्ट्रियताको सम्वर्धन गर्न सक्छ, संरक्षण गर्न सक्छ, स्वाभिमानको सम्वर्धन संरक्षण गर्न सक्छ र मुलुकले विकासको गति लिन सक्छ। त्यसले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै स्वसरह नै हो हामी नेपालीहरूका लागि। र त्यसमा पनि असाध्यै एकदमै भावुक बनाउने खालको, असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने, मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको, पिता पुर्खा सँगसँगै जनताले, तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, श्रीपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो श्रीपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उकाएर अन्तिममा के भनिबक्सा छ भने, अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ। भनेको मतलब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कथित जनयुद्धको नाममा युएसएड जसले क्रिस्चियन बनाउनका निम्ति खर्च गरेको रहेछ, जर्ज सोरस जसले क्रिस्चियन मेसिनरीका निम्ति काम गरिरहेको रहेछ, यहाँ विभिन्न काङ्ग्रेस एमाले भित्रका जुन आइएनजिओ एनजिओ चलाउने महामहिमहरू छन् ती सबैले हाम्रो पशुपतिनाथलाई, हाम्रो बौद्ध स्तूपालाई, हाम्रो स्वयम्भूलाई, हाम्रो लुम्बिनीलाई, हाम्रो किरातेश्वर महादेवलाई, हाम्रो देउरालीलाई, हाम्रो मन्दिरलाई, हाम्रो घाटलाई जुन ढङ्गले चर्चमा रूपान्तरण गर्नका निम्ति काम गरेका थिए, त्यो असाध्यै धेरै अचाक्ली भएपछि महाराजधिराज सरकारले साथ मागिबक्सा छ र साथ यसरी यतिसम्म निवेदन गरिबक्सा छ कि हिजो तत्कालीन समयमा कथित जनयुद्धका नाममा जुन सरकार जुन आन्दोलन भएर सरकारले त्यो नासो, जनताको नासो जुन नेपाल सरकारलाई छोडिदिइबक्स्यो, त्यो छोड्नु भनेको सरकारसँग अब केही पनि छैन भनेको सम्पत्ति भनेको के हो राजासँग हुने भनेको त्यही राजदण्ड हो, त्यही राजमुकुट हो, त्यही शिरपेच हो। त्यो पनि छैन भनेपछि त राजासँग केही पनि छैन, नाङ्गै छ नि राजा। अब राजासँग मात्रै एउटा आत्मस्वाभिमान र एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न तयार छु, मलाई साथ देऊ, म नमर्दासम्म तिमीहरूसँग सँगसँगै हिजो सरसरी श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकार गोर्खालीहरूका साथमा लडिबक्स्यो, त्यसरी नै म नेपालीहरूको साथमा लड्न तयार छु, मलाई साथ देऊ भनेर हुकुम भएको छ। तदनुरूप हामी सबैले, तपाईँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, आफआफ्नो ठाउँमा बसेर जसरी हिजो बाह्र भाइहरूले अनि महजोडीहरूले जर्ज सोरस र युएसएडको पैसाबाट पैसा खाएर जुन ढङ्गले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सकाउनका लागि काम गरे, अब यसको पुनर्स्थापना गर्नका लागि अथवा अब हामीले हाम्रा भावी सन्तति विदेश नबेच्नका लागि र विदेश बेचिएर दुःख पाएर रोएर बसेका अथवा कहिले मुलुक जान पाऊँ, कहिले बाबुआमाको काखमा बस्न पाऊँ भन्ने छोराछोरीलाई फिर्ता गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खर तपाईँको आज एक वर्षभन्दा थोरै माथि मात्रै भयो विपिन भाइ, हाम्रो विपिन भाइ हरायो। अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ, न सास भेटेको छ, न लास भेटेको छ, न ज्यान भेटेको छ, न च्यान भेटेको छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, समाचारमा आएको मात्रै हो। यस्ता धेरै घटनाहरू छन्। निर्मला पन्तको हत्या भएको आज वर्षौँ बितिसक्यो, लोकतन्त्रको दुहाई दिन्छन्, तर निर्मला पन्तको जघन्य हत्या, हत्या मात्रै होइन, बलात्कार गरेर जघन्य हत्या, जघन्य अपराध हत्या गरेर आज निर्मला पन्त छोरीको अहिलेसम्म त्यो हत्यारा बलात्कारी भेटेकै छैन। सम्झना विक जो सानी बच्ची थिए, उसलाई मन्दिरमा गएर बाबुआमाले प्रार्थना गरेर, हजुरआमा हजुरबाउले प्रार्थना गरेर मेरो छोरी दीर्घायु भइराखोस् भन्ने ठाउँमा मन्दिरको पछाडि लगेर बलात्कार गरेर हत्या गरिएको छ। अहिलेसम्म त्यसको अपराधी भेट्या छैन भनेपछि यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाईकटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ। म यहाँहरूसँग अहिले नै यही तपाईँहरू मार्फत सम्पूर्ण नेपालीहरूमा, नेपाली जनताहरूमा के निवेदन गर्न चाहन्छु भने हिजो जो जो आउनुभयो हामी सब श्री पाँच महाराज धीराज सरकारको जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार गरेर जो जो आउनुभयो सबैलाई हजुरहरूको मिडिया मार्फत म धन्यवाद दिँदै अब फेरि अबका दिनहरूमा पनि श्री पाँच महाराज धीराज सरकारबाट योभन्दा अझै गौरवशाली हुकुम हुनेछ र हामीले फेरि संसारको मानचित्रमा फेरि जुन नेपालको जुन मानचित्रमा जुन नक्सा छ त्यो नक्सालाई अझै गौरव बनाउने गरी श्री पाँच महाराज धीराज सरकारबाट फेरि हुकुम हुनेछ। त्यो अनुसारको कार्यक्रमहरू हुनेछन् होला र त्यो कार्यक्रममा हिजो जस्तै त्योभन्दा पनि अझै धेरै साथ दिनका निम्ति हजुरहरूको यो मिडिया मार्फत निवेदन गर्दै फेरि पनि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, मृत्युका निम्ति हजारौँ बाटा छन्, जन्मका लागि मात्रै आमा छिन्। त्यस्तै नेपाल र नेपाली बचाउनलाई एउटै मात्रै बाटो छ, राजनीति गर्नलाई हजारौँ बाटो छन्, नेपाल र नेपालीलाई संरक्षण गर्नका लागि र यसको दिगो विकास गर्नका लागि, यसको स्वाभिमान जगाई बचाइराख्नका लागि एउटै मात्रै बाटो छ, त्यो हो श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। जय होस्, जय देश, जय नरेश।